ल्याएँ, मेरो हातमा 2000, 4000, 5000 भोट छ, मैले टिकट पाउनुपर्छ भन्नुभयो भने देश त्यही अवस्थामा जान्छ। यसपटक विवेक प्रयोग गर्नुपर्छ। उम्मेदवार उठाउनमा गल्ती गरिएन भने रासोपाले एक सिट हार्दैन। त्यसको लागि हामीले एक कदम पछाडि हट्नुपर्छ, एक कदम त पछाडि हट्नुपर्छ। यसपटक हामी त 84 गरेका थियौँ, यो जिन्जीले ल्याएको परिवर्तन हो। त्यसकारणले यहाँ सोच विचार गरेर काम गर्नुपर्नेछ। यस्तो मौका देशले कहिले पनि पाउँदैन। तपाईँले कति आशा र भरोसाका साथ हेर्नुभएको छ। बालेनजी, म र कुलमान, हामी तीनजना मिल्ने बित्तिकै रासोपा बलियो पार्टी बनेको छ। बलियो पार्टी बन्ने बित्तिकै त्यसको फेरि जिम्मेवारी उत्तिकै हुन्छ। त्यसकारणले हामी जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने हुन्छ। सबै साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु, रासोपा परिवारका साथीहरूलाई भने, यसपटक होडबाजी र दौडा दौड गर्ने हामीसँग छुट छैन साथी हो। तपाईँको र मेरो सपनाको कुरा होइन, यो सिङ्गो देश र सिङ्गो पुस्ताको सपनाको कुरा हो। एक कदम पछाडि हट्नुपर्छ, एक कदम पछाडि हट्नुपर्छ साथी हो। त्यसपछि बल्ल कुरा मिल्छ। भन्नुहोस् म के दिउँ भनेर बैठक बसियो भने कुरा मिल्छ, मलाई यो ले भनेर बसियो भने कुरा मिल्दैन। त्यसका लागि आफ्नो नाम मैले एक नम्बरमा दर्ज गराएको छु। मैले के दिनुपर्दा राम्रो हुन्छ, मैले के छोड्दा देशले निकास पाउँछ, म तयार छु। मेरा पार्टीका शीर्ष नेताहरू सबै तयार हुनुहुन्छ। अब यो के पाउने भन्ने लडाइँ होइन, के छोड्ने र संयुक्त रूपमा ताकत कसरी बन्ने भन्ने कुराको लडाइँ हो। एक्लै लडेर कहीँ पुगिँदैन, सँगै मिलेर एकपटक व्यथितिको यो जरो एकैपटक उठाल्ने हो। त्यसका लागि हामी तयार हुनुपर्छ। चितवनलाई सिङ्गो देशले हेरेको छ। चितवन एउटा यस्तो उदाहरण बन्यो जसले रोपेको बिउ बिस्तारा बिस्तारा फल्दैछ। म सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यति अनुरोध गर्न चाहन्छु, कृपया अघिल्लो निर्वाचनमा जसरी तपाईँहरूले साथ दिनुभयो त्यो फैलेरै रासोपा अहिले राजनीतिको केन्द्र बनेको छ, घन्टीघर राजनीतिको केन्द्र बनेको छ भन्दा मलाई गर्व लागेको छ। र यति बेला हामीले अत्यन्त सुझबुझका साथ काम गर्नुपर्नेछ।
बहुमत मात्र होइन, दुई तिहाई आउँछ रविजीको पार्टीमा। अब स्योर आउँछ, रविजीकै त हो।
ए, दुई तिहाई आउँछ,
अब एकचोटि दिइहाल्छन् जनताले। जति बिगार्न खोजे पनि तपाईँको अब बिग्रिँदैन के। अब तपाईँको चाहिँ के छ भन्दाखेरि आम नेपाली जनता बुझ्ने भइसक्यो। तपाईँहरूले जति नै मासु भात खुवाउनुहोस्, जति नै तपाईँको किन्नुहोस्, अब किनिनेवाला छैन। धेरै बुझ्नेवाला छन्, अहिले धेरै बुझेको छ र नबुझ्नेलाई बुझाइ पनि राख्नु भएको छ होइन। अब त्यस कारणले गर्दा यो देश तपाईँको मनस्थितिले, तपाईँको स्थितिले, तपाईँहरूले गनगन गरेको यो गनगन गुनगुनले अनि तपाईँको ङ्यार ङ्यार गुरगुरले यसरी भागेर अब तपाईँको देश चल्नेवाला छैन। अब नेपाली जनताको शासन आउनेवाला छ नेपालमा।
ए, भनेपछि नेपाली जनताको शासन आउँछ उसो भएदेखि?
आउँछ।
तर यो भन्छ नि त, आज करायो भोलि करायो, तर भोलि गएर फेरि मान्छेहरू जनताहरू भोलि गएर लगभग झन्डै 3-4 महिनासम्म चाहिँ यो जात पार्टीलाई दिन्छु त्यो पार्टीलाई दिन्छु भन्छन्। चुनाव आएको भोलिपल्ट चुनावको दिन भोट हाल्ने दिन रातारात जनताहरू मासु भातमा बिक्छन्, बिक्छन् भन्छन्।
एकदम महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो। आम नेपाली जनतालाई मैले चाहिँ के भन्न चाहन्छु अब भने नि, सुन्नुहोस्, उहाँहरू अब त्यसरी बिक्नुहुन्न। दुई चारजना बिक्ने हुनुहुँदो रहेछ भने पनि अब उहाँहरूले बुझिसक्नु भएको छ, अब बिक्न हुँदैन भनेर म आग्रह गर्छु। नेपाली जनताले एकचोटि एउटालाई बहुमत दिनुहोस्, त्यो भनेको घन्टीलाई। अहिले घन्टी सबैले रुचाइएको बहुमत दिएर हेर्नुहोस्, अनिखेरि त्यहाँबाट उहाँहरूले नराम्रो गरिसकेपछि त्यसको विरुद्ध पहिले हामी नै हुनेछौँ अगाडि।
अब उसो भएदेखि के यो चुनाव पछाडि बालेन शाह पक्का प्रधानमन्त्री हो त?
रविजीको पार्टीबाट जो भए पनि प्रधानमन्त्री हुनुहुन्छ।
होइन, बालेन शाह र उहाँ त नाम त आइसकेको छ, बालेन शाह सहमति भइसकेको छ।
बालेन शाह बालेन शाह त अलरेडी योग्य पात्र हुनुहुन्थ्यो, रविजी पनि हुनुहुन्थ्यो नि, होइन।
हुनुहुन्थ्यो भनेपछि अहिले हुनुहुन्न उसो भएदेखि?
अहिले किन नहुनु, अहिले त हुनुहुन्छ नि।
हुनुहुन्छ भन्नुहोस् न त।
होइन, हुनुहुन्छ है भन्न खोजेको हो हजुरले। यसलाई तोडफोड नगर्नुहोस् न, एकछिन एकछिन, यसलाई तोडफोड नगर्नुहोस्।
तर तपाईँले हुनुहुन्थ्यो भन्नुहुन्छ।
पहिले पनि हुनुहुन्थ्यो उहाँले चाहिँ अहिले यो जेनजीको आन्दोलनको 2-4 महिनाको म प्रधानमन्त्री बन्दिनँ, नेपाललाई स्थायित्व चाहिन्छ भनेर चाहिँ उहाँ ब्याक गएर अनि अब चाहिँ जनताको चाहिँ निर्वाचनद्वारा म प्रधानमन्त्री हुन्छु भनेर उहाँले गरेको, अब त योग्य भइहाल्नुभयो नि।
ए, योग्य हुनुभयो।
योग्य योग्य नै हुनुहुन्थ्यो।
जब जब लगभग
जनताको प्रधानमन्त्री हजुर।
75-76 जना ज्यान गयो होइन, त्यत्रो सिंहदरबार जल्यो, संसद भवन जल्यो, प्रधानमन्त्री कार्यालय जल्यो, राष्ट्रपति कार्यालय पनि लगभग आधी उधी जल्यो होइन।
हो।
त्यत्रो जल्दाखेरि उहाँ बाहिर निस्किनु भएन, कोठाभित्रबाट बस्नुभयो र त्यत्रो शहीद भयो।
हजुर।
ती शहीद हुँदाखेरि ती शहीदका आफ्ना आफन्तलाई अहिलेसम्म भेट्न जानुभएको छैन, पीडितहरूलाई अहिलेसम्म जुन जति घाइतेहरू छ उहाँलाई भेट्न जानुभएको छैन, त्यत्रो श्रद्धाञ्जली दिन पनि जानु भएन। त्यति गरिसकेपछि बालेन शाह प्रधानमन्त्री हुनको लागि योग्य हुनुभयो।
ठिक छ, ठिक छ, हजुरले गरेको गम्भीर प्रश्न हो, म यसको जवाफ दिन्छु राम्रैसँग, सुन्नुहोस्।
होइन?
जब एकजना बालेनजी भनेको काठमाडौँको महानगरपालिकाको मेयर हुनुहुन्छ उहाँ।
एउटा मेयर साहब हो उहाँ। आज यत्र देशका तपाईँको प्राइम मिनिस्टर 4 चोटि 5 चोटि प्रधानमन्त्री बनेका मान्छेहरू त घर घरबाट भागे,
होइन, उनीहरू त भगाएका हुन्, उनीहरूलाई त।
पैसा जलाए। अब सुन्नु न, एउटा बालेनजी, एउटा उहाँलाई त बालेनजीलाई त उहाँहरूले के भने एउटा सीमित ऊ भने के हो भनेर भनिरहेको अवस्थामा नि यी चाहिँ राजनीतिका चाहिँ झोले कार्यकर्ताहरूले त्यो भनिरहेको अवस्थामा उहाँले तर पनि उहाँले के भन्नुभएको छ भन्दाखेरि सिंहदरबार नजलोस्, नेपाली जनता क्षति नपुगोस् भनेर चाहिँ उहाँले चाहिँ जनताकै पक्षमा काम गरेको यिनलाई देख्नै भएन नि त, यिनलाई देख्न भइदिएको भयो नि।
जनताले चाहेका थिए। हिजो सिंहदरबार जलाइदिन्छु भनेको त तपाईँले हेर्नु
सिंहदरबार जलाइदिन्छु भने होइन, उहाँले त्यहाँका नेतालाई भने हो त्यो कुरा।
हेर्नु भएन
सिंहदरबार जलाउन उहाँले भन्नुभएको होइन। उहाँले के भन्नुभयो भने सिंहदरबारमा तिमीहरू किन बसिरहेका छौ भनेको, तिमीहरूलाई जलाउँछु भनेको। सिंहदरबारले के गर्दै उहाँलाई जलाउनु? उहाँ त चाहिँ सरकारले अब चाहिँ तोकेको एउटा भनौँ न तोकेको मापदण्डभित्र पर्ने घर भयो, सडक भयो, बाटो भयो, उहाँलाई चाहिँ विकास पो गर्न अगाडि तीव्र गतिमा लानुभयो त उहाँले। उहाँले के नराम्रो गर्नुभयो त? जनताको माग अनुसार काम गर्नुभएको छ। आज पनि हाई बालेन शाहको हेर्नुहोस्, अरूको हेर्नुहोस्, रविजीको हेर्नुहोस्, कुलमानजीको हेर्नुहोस्, अनि बालेनजीको के कुरा गर्नुहुन्छ?
अब उसो भएदेखि चुनाव पछाडि बालेन शाह प्रधानमन्त्री बन्ने, रवि लामिछाने सभापति भन्ने उहाँहरूको सम्झौता त छ त्यो, होइन?
एकदम।
तर यो भन्छन् नि, अब भोलि गएर बालेन शाहलाई सकेसम्म त रवि लामिछानेकै पार्टीबाटै बालेन शाहलाई चुनावमै हराउँछन्। बाई the way चुनाव जितेर आयो भने पनि भोलि गएर बालेन शाह प्रधानमन्त्री बन्ने आधार के? भोलि गएर संसदको बहुमत चाहिन्छ। संसदको बहुमत भनेको त सबै रवि लामिछानेसँग छ। यो त एउटा बालेन शाहलाई देखाउने एउटा लड्डु मात्रै हो भनिन्छ नि, यसलाई चाहिँ कसरी हुन्छ तपाईँले?
सुन्नुहोस् न, जनताले चाहेपछि कसरी लड्डु देखाएर हुन्छ?
होइन, यहाँ सुन्नुहोस्, जनताले चाहे तापनि बालेन शाहको पक्षमा चाहिँ 15% त हो, होइन?
यो वाहियात कुरा गरेर भ्रम फैलाएर यो पार्टीलाई चाहिँ खुम्चाउँछु कि भन्ने कसैले सपना देख्नु भएको छ भने नि, भ्रम फैलाएको हो नि यो।
ए यो भ्रम फैलाएको छ,
यस्ता कुरा छोड्नुहोस् आजदेखि। बालेन शाह जस्तो मान्छे यार विश्वचर्चित मान्छे हुनुहुन्छ उहाँ, रविजी विश्वचर्चित भोलि गएर नि हुनुहुन्छ उहाँ।
भोलि गएर यहाँ सुन्नुहोस्, भोलि गएर बालेन शाहले चुनाव जितेर आउनुभयो, भोलि गएर संसदको बालेन शाह पक्षबाट संसदको भोलि गएर चाहिँ बहुमत पुगेन भनेदेखि रवि लामिछानेको बहुमतबाट चाहिँ संसदबाट चाहिँ भोलि गएर बालेन शाह प्रधानमन्त्री हुनु भएन भने तपाईँ के गर्नुहुन्छ ल भन्नुहोस् ठ्याक्कै।
सुन्नु न, बालेन शाह नै प्रधानमन्त्री हुनुपर्छ भन्ने त छैन नि, बालेन शाह जित्नुहुन्छ भनेको छु नि मैले।
होइन, बालेन शाह प्रधानमन्त्री हुने भने अहिले सम्झौता भएको छ। र अब यहाँनिर मैले अघि भने नि, भोलि गएर सकेसम्म त बालेन शाहलाई चुनावमै हराउने, कहाँ न कहाँ लगेर उहाँलाई नजित्ने ठाउँमा लगेर चुनावमा हराउने र जितेर आयो भने पनि भोलि संसदको बहुमत चाहिने हुन्छ प्रधानमन्त्री बन्नको लागिलाई पार्टीबाटै पनि। भोलि गएर उहाँबाट विपक्षबाट चाहिँ उहाँबाट बहुमत नपुगेपछि त बालेन शाह प्रधानमन्त्री हुनु भएन।
होइन, हजुरले गरेको कुरा एकदम महत्त्वपूर्ण हो, म यसको जवाफ
होइन, मैले गरेको होइन, यो त टिका टिप्पणी आइराखेको धेरै सामने आइराखेको छ।
ठिक छ, ठिक छ।
मैले त्यही
नेपालमा आउनलाई कुन सा ठुलो कुरा भयो र? त्यो भएन। सुन्नुहोस्, यो नेपालको कुनै पनि भूभागबाट बालेन शाह, कुलमान घिसिङ, रवि लामिछानेजी उठ्नुभयो भने जुनसुकैबाट जित्नुहुन्छ। पहिलो कुरा सुन्नुहोस्, हो, मैले बुझेको छु।
तपाईँले बुझ्नु भएन। तपाईँले बुझ्नु भएन, जित्नु त चुनाव जितेर आउनुभयो भनेको
त्यही कुरा जवाफमा आउँदैछु, पख्नुहोस् न। हजुरले भने होइन, घुमाएकै छैन।
भनिदिनुहोस् न, नघुमाइकन। घुमाएर
अनि तपाईँले के भन्नुभएको छ? फ्याट्टै तपाईँले भन्नुभएको छ रविजीको पार्टीबाट बालेनजी प्रधानमन्त्री हुनुहुन्छ हुनुहुन्न भनेर तपाईँले प्रश्न गर्नुभएको छ नि। हो, त्यहाँबाट बालेनै शाह हुनुपर्छ भन्ने पनि होइन, जित्नुहुन्छ, मेरो यति कुरा छ नि त। कसरी हराउँछु
भनेपछि भोलि गएर चुनाव जितेर आइकन बालेन शाह प्रधानमन्त्री बन्नुहुन्न?
बन्नुहुन्छ नि, बालेन शाह प्रधानमन्त्री बन्न सक्नुहुन्छ, रविजी पनि बन्न सक्नुहुन्छ, कुलमानजी पनि बन्न सक्नुहुन्छ।
दुई जिब्रे कुरो नगर्नु न, ठ्याक्कै भन्नुहोस् न, किन बन्नुहुन्न?
किन बन्नुहुन्न? बन्नुहुन्छ नि, उहाँहरूको सहमति अनुसार बन्ने हो नि त यो कुरा त। यो मैले भन्ने कुरा होइन, पार्टीको सहमति हुँदैन र पार्टीमा गइसकेपछि
बालेन शाह नै बन्नुपर्छ भने के छ र भन्नुहुन्छ फेरि तपाईँ?
त्यसो मैले कहाँ भनेको छु?
भनिराख्नु भएको छ, रेकर्ड छ।
सुन्नु, होइन, बालेन शाह प्रधानमन्त्री बन्नुहुन्छ, पार्टीले गरिसक्यो, सम्झौता पनि गरिसक्यो, त्यो सम्झौता अनुसार, सम्झौता भनेको त तपाईँको भोलि गएर त्यो भङ्ग गरेर अर्को सम्झौता पनि हुनसक्छ नि त।
सम्झौता गरिसक्यो।
चुनावमा जित्ने कुरामा दुई मात्रै रहेर नि नेपाल अधिराज्य भएर जहाँबाट
भनेपछि चुनाव जितेर आइसकेपछि भोलि गएर अर्को सम्झौता गरेर बालेन शाहलाई प्रधानमन्त्री हुनबाट रोकिन्छ।
भनिन, उहाँहरूको आन्तरिक कुरा के छ, विधान पार्टीको त्यो अनुसार जान्छ नि। म को र उहाँहरूको विधान अनुसार बोल्ने? म कोही पनि होइन।
विधान अनुसार जानको लागि त प्रधानमन्त्री बन्नको लागि संसदीय दलको नेता हुनु पर्यो।
हो, संसदीय
दलको नेता हुनको लागि रवि लामिछाने बालेन शाहको बहुमतै पुग्दैन, नपुग्ला। उहाँलाई 15% दिइएको अवस्था छ।
बालेन शाहको बहुमत पुग्छ, बालेन शाह प्रधानमन्त्री बन्नुहुन्छ।
सबैभन्दा धेरै बहुमत रवि लामिछानेको पक्षधरबाट होला, उहाँबाट हुनुहुन्छ।
उहाँले सुन्नु, उहाँ पार्टी सभापति भएपछि, उहाँ संसदीय दलको नेता भएपछि विधानमा त्यही त छ नि, संसदीय दलको नेता प्रधानमन्त्री हुने हो।
प्रधानमन्त्री हुने भनेपछि रवि लामिछाने प्रधानमन्त्री हुने, बालेन शाह हिंसा बुढी खिच्छ।
होइन, बालेन शाह प्रधानमन्त्री हुने हो, रविजी अहिले हुनुहुन्न।
किनभने अब उहाँ चाहिँ पार्टी सभापति हुने कुरामा, रहने कुरामा चाहिँ सम्झौता भइसकेको छ। यसमा उहाँले हस्तक्षेप गर्नुहुन्छ र उहाँ हुनुहुन्न नि। उहाँ त्यत्रो त्याग गर्ने नेता कसरी म बन्छु भन्नुहुन्छ? उहाँले यो देश मिलाउनुको लागि, देशमा केही राम्रो गर्नुको लागि चाहिँ सारा चाहिँ त्याग गरेर रविजी चाहिँ आज यो ठाउँमा सबैलाई जोड्न खोज्ने, जोडिरहनु पनि भएको छ। लाखौँ चाहिँ साथीहरू जोडिरहनु भएको छ। यही बिचमा 8-9 लाख चाहिँ जोडिएको भन्ने त रेकर्डमा पनि छ। यही बिचमा रविजी निक्लिएको दिनदेखिको तुलना गर्दाखेरि 8-9 लाख जोडिनु भएको छ भने अब उहाँलाई बनाउनु हुन्न भन्ने के कारण छ त? बनाउनुहुन्छ नि प्रधानमन्त्री।
भनेपछि बालेन शाह पक्का पक्की प्रधानमन्त्री बन्नु।
पक्का पक्की प्रधानमन्त्री हो।
अब अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको यो चाहिँ सोध्यो भने केही छ?
अन्तिममा चाहिँ अब तपाईँको केही राख्नु छ भने हजुरले सम्झिनु भएको छ नि सोध्नु।
हजुर, केही छ
त्यो तपाईँको चाहिँ जनताहरूलाई केही कुरा छ त्यो राखिदिनु।
जनताहरूलाई? हजुर ल भनिदिनुहोस्।
अब आम नेपाली जनताहरूलाई चाहिँ मेरो चाहना के छ भने एकचोटि हेर्नुहोस् तपाईँहरूले, यसैलाई भनेर म भन्दिनँ, एकचोटि यो देश धेरै नै अन्यलग्रस्तमा पुगेको छ। त्यस कारणले गर्दाखेरि एउटा पार्टीलाई अब बहुमत दिएर, दुई तिहाई दिएर यो ढुक्क 5 वर्षको सिस्टममा देश लाने कोसिस गरिदिनु होला। धन्यवाद।
समसामयिक विषयमा कुरा गर्नका लागि आज पनि हाम्रो साथमा उपस्थित भइसक्नु भएको छ समाजसेवी राजनीतिक विश्लेषक रामशरण चम्लागाई सर नमस्कार। हजुर, हँसिलो मुख लाएर चट्ट चिडिक्क परेर बस्नुभएको छ होइन त?
नमस्कार, नमस्कार हजुर। होइन, अब के चिडिक्क भन्नु, यस्तै हो।
अब अहिलेको राजनीति कसरी हेरिराख्नु भएको छ यहाँले? अहिले चुनाव आउन लागिसकेको अवस्था छ, लगभग 2 महिना पनि छैन चुनाव आउनको लागि, तर यहाँनिर विभिन्न नेताहरू, शीर्ष नेताहरू खालि इन्डिया कुद्ने, अहिले इन्डियाको दौडधुपमा लागिराख्नु भएको अवस्था छ, यसलाई कसरी हेरिराख्नु भएको छ?
अब हजुरले गर्नुभएको प्रश्न अब चुनाव आउन लागेको छ भन्ने कुराबाट जाउँ। चुनाव त यसो छ हजुर, अब चुनाव चाहिँ तपाईँको जुन जेनजी आन्दोलनका घाइतेहरू हुनुहुन्छ, जुन जेनजीमा मृत्युवरण गर्नुभएको अहिले स्वर्गीय हुनुहुन्छ, उहाँहरूको सपनालाई पुरा गर्नको लागि चुनाव गर्ने हो यदि भने उहाँहरूको माग पुरा नभइकन चुनाव हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। अर्को हाम्रा नेताज्यूहरू जुन इन्डिया धाइरहनु भएको छ, भारत भनिरहनु भएको छ नि, अब उहाँहरूको त्यहाँ नगइकन त यहाँ तपाईँको केही पनि चल्दो रहेछ नि, त्यो कुरा त आम नेपाली जनतालाई अब छर्लङ्ग भइसकेको छ। अबको देशको राजनीति कता जान्छ भन्नु होला भने उहाँहरू सहमति गरेर अझै पनि माफी मागेर, आम जनतालाई माफी मागेर चाहिँ उहाँहरूले विश्वास दिलाउन सक्नुपर्छ। यदि दिलाउन सक्नुहुन्न भने देश चाहिँ दुर्घटनातिर जानेवाला छ भन्ने कुरो मलाई लागिरहेछ।
ए, देश दुर्घटनामा जाँदैछ।
जानेवाला छ, यो भएन भने उहाँहरू सहमति अझै पनि आउनु भएन भने देश दुर्घटनामा जान्छ, स्योर छ, निश्चित छ।
अब चुनाव त आउने नै भइसकेको छ, चुनाव त गर्ने भनेर कन्फर्म नै भइसकेको अवस्था छ, सरकारले पनि लागि परेको छ भनेदेखि निर्वाचन आयोगले पनि तयारी भइरहेको छ। अब अहिले पछिल्लो समयमा हेर्ने भनेदेखि पार्टीहरू पनि चुनावको लागि गइरहेको अवस्था छ। अब यहाँनिर जाउँ, अब पछिल्लो समयमा पुराना पुराना भन्दै गर्दाखेरि अहिले नयाँ दलहरू पनि अहिले गठबन्धन गरेर चुनावको लागि तयारी भइराख्नु भएको अवस्था छ। रवि लामिछानेको कुरो गरौँ, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङको कुरो गरौँ, उहाँहरूको यो गठबन्धनलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
अब यस्तो छ, यो गठबन्धनलाई चाहिँ कुलमान घिसिङ, रविन्द्र लामिछाने, रवि लामिछानेज्यू अनि गएर तपाईँको हाम्रा चाहिँ भनौँ न अहिले धेरै साथीहरू जुट्नु भएको छ, त्यो त राम्रो कुरा हो, मिलेर जान पर्ने यो कुरा त एकदमै राम्रो हो नि, यो नराम्रो कुरै होइन। हेर्नुहोस्, यो आम नेपाली जनताको लागि खुसीको खबर हो यो। यसलाई त म अझै सबैजना मिल्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु नेपाली जनतालाई। हेर्नुहोस्, मिल्ने कुरा धेरै राम्रो कुरा हो। यसरी मिल्नुहुन्छ भन्दा चुनाव नहुने कुरै हुँदैन, सबैजना एकै ठाउँ मिल्नुहोस् न। यहाँ पद र लोभ लालचमा नपरिकन देशलाई निकास दिने कुरामा लाग्नुभयो भने त आम जनताको साथ छ नि, चुनाव भइहाल्छ नि। यो त धेरै राम्रो कुरा हो, हेर्नुहोस् मिल्नु कुरा।
अब यति मिलिहाल्नुभयो। अब रवि बाले अरे हर्क साम्पाङको कुरा गरौँ होइन, हर्क साम्पाङ पनि अहिले उहाँले एक्लै लागिराख्नु भएको अवस्था छ, तर उहाँको भनिराख्नु भएको छ सुदन गुरुङहरू उहाँलाई जसरी पनि मिलाउँछौँ, मिलाएर हामी अगाडि बढाउँछौँ भनिराख्नु भएको छ भनेदेखि अब अहिले हर्क साम्पाङ म एक्लै लड्छु, कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाहलाई त उहाँले त भनिराख्नु भएको छ विदेशीको एजेन्ट, कुलमान घिसिङलाई त एमसिसीको मतिहारे भनिराख्नु भएको छ, उहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब हर्क साम्पाङज्यूको कुरा गर्नुभयो हजुरले, उहाँका साथीहरूले मलाई चाहिँ गाली पनि गरिरहनु भएको छ। अब मैले उहाँलाई नराम्रो त केही भनेको पनि छैन। अब उहाँहरूको चाहिँ हैसियत गाली गर्ने मात्रै रहेछ कि के रहेछ थाहा छैन मलाई। अब हर्क साम्पाङजीका आफन्तले, उहाँले त हर्क साम्पाङजीलाई म राम्रै मान्छु हेर्नुहोस् है, उहाँहरूले किन गाली गर्नु मलाई थाहा छैन। उहाँको नियतै त्यो हो कि बा अर्कोलाई एकअर्कालाई गाली गरेर, अर्कोलाई लडाएर, अर्कोलाई चाहिँ फुटाएर त्यसरी चाहिँ अरूलाई रविजीहरूलाई यत्रो जनताले चाहेको मान्छेलाई, कुलमानजीलाई, बालेनजीलाई उहाँले विदेशीको चाहिँ के दलाल भनिरहनु भएको छ। अनि त्यो दलाल करार गरिदिने उहाँ वकिल हो, अनि उहाँ सर्वोच्च अदालत हो, उहाँलाई थाहा रहेछ नि त। उहाँको काम त मेयर हो नि, उहाँले त आफ्नो काम गर्नुहोस् न तपाईँ।
तपाईँले यो कुरामा किन विवादमा आउनुहुन्छ यार? आफू काम गर्नु भएको छ, राम्रै छ, हेर्नुहोस् हामी सपोर्ट गर्छौँ तपाईँलाई। अनि तपाईँले अरूलाई लडाएर जुदाएर अनि
तर यो के भनेदेखि एक अर्काले गाली गर्ने, एक अर्काले अरूको खुट्टा तान्ने, एक अर्काले अर्कालाई दोषी लगाउने, यो त राजनीतिमा यो त चलिआएकै प्रचारै होइन, यो त प्रचारै होइन।
सबैभन्दा पहिलो कुरो हर्क साम्पाङजीलाई म विनम्रताका साथ के आग्रह गर्न चाहन्छु भने तपाईँलाई सुन्नुहोस्, तपाईँका यी के के हुन् सानाबेनाहरू, उहाँहरूलाई गाली गर्न छोड्न लाउनुहोस्। पहिलो कुरा हेर्नुहोस्, तपाईँ हेर्नुहोस् यो भिडियो सकभर उहाँसम्म पुर्याइदिने पनि कोसिस गर्नुहोस् आदरणीय पत्रकार मित्रहरू। उहाँलाई म के भन्छु, तपाईँ राम्रै मान्छे, तपाईँले राम्रो गर्नुभएको छ, त्यसमा दुई मत छैन हाम्रो। तपाईँले गरेको विकास, तपाईँले गरेको चाहिँ कामलाई हामी एकदमै सम्मानमा पहिले फ्यानै हो तपाईँको। सुन्नुहोस्, कसैले उहाँको विरोध गर्दाखेरि म आफै बोल्ने मान्छे हो, यसरी विरोध नगरौँ भनेर म आफै बोल्ने मान्छे हो। आज तपाईँ यति गिरिरहनु भएको छ नि, तपाईँ सिद्धिसक्नु भएको छ। तपाईँले के सोच्नु भएको छ, अर्का विरोध गरेर म बन्छु, अरूलाई लडाएर म बाँच्छु, अरूलाई मारेर म बच्छु, अनि म मरेर अरूलाई बचाउँछु, यो कुरा होइन। मिलेर जानुहोस् न तपाईँहरू। तपाईँलाई कसले नआउनु भनेको छ? तपाईँलाई राम्रै सपोर्ट गरेको छ जनताले। यदि तपाईँलाई लाग्छ अरूको विरोध गरेर म चाहिँ अब राम्रो हुन्छु भन्ने तपाईँलाई लाग्छ भने यो सपना नदेख्नुहोस्। तपाईँ पतनको बाटो हो, निश्चित छ, लेखेर राख्नु होला, यो रेकर्डमा राख्नु होला। मेरो भिडियो हेर्नुहोस्, जीवनभरि काम लाग्छ, रेकर्ड गर्नु होला। उहाँ सिद्धिसक्नु भएको छ। उहाँ कसरी भन्नु होला भने अरूको विरोध गर्ने, अरूलाई जलाउँछु भन्ने मान्छे आफू जल्दैन त, आफै जलेको थाहा हुँदैन, अरूलाई जलाउन पनि हिँड्नुहुन्छ। त्यो भनेको आफै जल्नु होइन र, म नि मान्छे उहाँ नि मान्छे होइन र। अनि यी जनता, नेपाली जनता के अरू चाहिँ रवि कुलमान अनि बालेनलाई सपोर्ट गर्ने जनता जनता होइनन् के? तपाईँलाई सपोर्ट गर्ने मात्र जनता? यस्ता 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 कुरा वितर्क गरेर यस्ता चाहिँ उहाँ दलाल चाहिँ तपाईँले करार गर्ने हो त्यो। अनि रवि के को के रे, तपाईँ कहाँबाट 2 करोड 2.5 करोड चाहिँ कहाँबाट आए रे पैसा लगेको? रविले अहिलेसम्म तपाईँले रविको विषयमा बोल्नलाई सुहाउँछ? कहाँनिर तपाईँले प्रुफ गरिदिनुहुन्छ ल भन्नुहोस्। रविले कहाँ पैसा माग फारम भरेर लोन लगेको पनि 3-4 जना साथी हुन्छ एउटा सहकारीबाट लोन लिनलाई, कहाँनिर छ? तपाईँ के उद्देश्यले बोल्दै हुनुहुन्छ? आज गगन थापाजीको राजनीति कहाँ पुगेको छ तपाईँलाई थाहा छ? रविलाई जसले छोयो ऊ सकिया छ कि छैन याद गर्नुहोस् न, हो कि होइन? किनभने उहाँ गलतै छैन। गलत नभएको मान्छेको विरुद्ध बोलेर हिँडेर यस्ता भ्रमका खेती गरेर अनि जनतालाई झुक्क्याएर तपाईँ आफ्नो काम गर्नुहोस्, खानुहोस्, अर्का रिसडा नगर्नुहोस्। हेर्नुहोस्, तपाईँलाई हामीले सल्लाह मात्रै दिएको, तपाईँको म विरोधी पनि होइन, म तपाईँलाई नराम्रो पनि गर्दिनँ। आम नेपाली जनता सबै मिलाएर लानुहोस् बरु। तपाईँ जतिको मान्छेले त बरु तपाईँ के के फादर भन्नुहुन्छ, के के चाहिँ म यहाँको सबैभन्दा ठुलो मान्छे म भन्नुहुन्छ, मिलाएर लानुहोस् न यार। तपाईँ यत्तिको राम्रो मान्छे हुनुहुँदो रहेछ, अनि किन गाली गर्नुहुन्छ अरूलाई यार? अरू रविको गाली नगरी तपाईँलाई खाना खा पच्दैन यार। गाली नगर्नुहोस्, गाली गरेर हुँदैन, कसैले पनि कसैलाई गाली नगरौँ न। मिलेर देश बनाउनु छ भने त मिलेर जाउँ न यार, किन गाली गरेको भने?
उसो भएदेखि के छ, हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने मिल्ने छाका देख्नुहुन्छ यहाँले?
एकदम मिल्नुपर्छ, सबैजना एक ठाउँमा आयो हुन्छ। रविजीको पार्टीमा सबैजना आइसक्नु न भयो, उहाँ एकजना बाँकी नै हो। मेन मेन अब हाम्रा अहिलेका जनताले रुचाएका व्यक्तिहरू सबै उहाँ आयो हुन्छ, रविसँग मिल्न आयो हुन्छ।
हर्क साम्पाङ, कुलमान घिसिङ जस्तै गोपी हमाल व्यक्तिहरू एक जनताको माग यो छ।
एकदम सब एक भए हुन्छ।
तपाईँको चाहिँ भनाइ के छ?
एकचोटि घन्टीलाई भोट दिनुहोस्, एकचोटि जम्मा एक चान्स सबैलाई दिने हो, सबैले एकचोटि हेर्नुहोस् न, गलत भयो भने हामी नै छौँ त उहाँहरूको विरुद्धमा। एकचोटि बहुमत दिएर, बहुमत मात्र नभएर 2/3 दिएर उहाँलाई सरकार बनाउने बाटो खुला गर्नुहोस्। रविजीले मागेको जम्मा 100 दिन सरकार चलाउन हामीलाई दिनुहोस् भनेर भनेको, दिनुहोस् न, हेरौँ 100 दिन छ, हिम्मत छ भने दिउँ न।
100 दिन त चलाएको त रवि लामिछाने
100 दिन उहाँले कहाँ चला, उहाँको मात्र कहाँ सरकार थियो? उहाँ थिएन नि, उहाँले कहाँ चलाउनु भएको थियो 100 दिन त तपाईँको?
उप गृहमन्त्री भएर बस्नुभएको थियो।
होइन, उहाँका सबै पार्टीका चाहिँ झोलेहरू सबै मिलेर चाहिँ उहाँको खोइरो खने, उहाँले त थाल्नु काम सुरु गर्ने बित्तिकै उहाँलाई लगेर हाल्दै त जेल, एउटा एउटा बाना बनाएर चाहिँ त्यो फेक चाहिँ तपाईँको प्रुफ बनाएर लिएर गएर हालेन नि त उहाँलाई। उहाँलाई चलाउनु दिएको भए त फेक हो नि, अनि के हो त?
फेक रवि
उहाँको केही पनि छैन नि। आधार के छ त तपाईँको? सुन्नु न, प्रुफ के छ भने रविजीको कहाँनिर सहकारीमा गएर उहाँले चाहिँ लोन माग्नुभयो भने क्या? कुन चाहिँ साक्षी छ त? लोन दिनको लागि त तपाईँको 3-4 जना त साक्षी चाहिएला, माग फारम भर्नु पर्ला, कसको छ त्यहाँ, नागरिकता लिन्छ, फोटोकपी लिन्छ, खोइ। यस्ता वाहियात र भ्रमपूर्ण कुरा गरेर रविलाई सिद्ध्याउन हिँड्नुभएको, तपाईँहरू आफै सिद्धिसक्नु भएको थाहा छैन। अब रविलाई सिद्ध्याउँछु अझै भन्दै हुनुहुन्छ भने तपाईँहरू सिद्धिनु। बरु प्रचण्डजीको अलिकति बुद्धि रहेछ भन्छु म अरू नेताभन्दा, किनभने उहाँले विरोध त गर्नु भएन नि रविजीको, कम्तीमा मिलेर जाउँ भन्नुभएको छ उहाँले। उहाँकै पालामा गृहमन्त्री पनि उहाँ रविजी बन्नुभएको हो, उहाँहरूले फाइल चाहिँ खोल्न सुरु गर्नुभएको हो। यो भएन त प्रचण्डजीलाई मैले पुरै सपोर्ट गरेको होइन, उहाँले पनि केही गर्न सक्नुभएको होइन, हेर्नु सिधा कुरा भन्दाखेरि, तर अरूभन्दा अलिकति केही राम्रो उहाँले गर्नु खोज्नु भएकै हो, गर्न खोजे हो।
गर्नु खोजेको, उसो भएदेखि अबको चुनावमा रवि लामिछानेको पार्टीको बहुमत आउँछ
लागेको छ। यो देशको पहिलो नागरिक हामी हौँ।
आज मेरा योद्धा एकजना भाइले भन्नुभयो, पहिला मेरो दुईटा हात थियो, म नमस्कार गर्थे, आज म नमस्कार गर्ने हैसियतमा छैन, मेरो देशको हात मेरो हात हो भनेर उहाँले जुन उद्घोष गर्नुभयो, म सलाम गर्छु त्यस्ता योद्धाहरूप्रति। ती योद्धाहरू मेरा देशमा जन्मेका छन्, जुन योद्धाहरू यो देश बनाउनु पर्छ, जुन योद्धाहरू यो देश बचाउनु पर्छ भने आज पनि मर्न र लड्न हामी तयार छौँ। म यो अहिलेको राजनीतिक पार्टीलाई के भन्न चाहन्छु भने, तिमीहरू कमजोर सोचेको होला नेपालीहरूलाई, नेपाली कमजोर होइनन्। नेपाली जनता त्यो शिकारी हुन् जुन जनताको भ्रष्टाचार गर्ने, जनतासँग छलछाम गर्ने र जनतालाई मार्ने अपराधीलाई यदि त्यो शिकारीको हातमा पर्यो भने किलोको भावमा तिमीलाई बेच्न विदेशमा हामी सप्लाई गरिदिन्छौँ। तिमीहरूको दास, तिमीहरूको शासकलाई पनि गएर सुनाइदिऊ, साँच्चीकै नेपाली जनता अब जागरुक भइसके। तिमीहरूका शासकहरूलाई सुनाइदिऊ, अब हाम्रा विरुद्धमा हाम्रा देशका युवाहरू अब लड्न थालिसके, हाम्रो लागि एउटा क्याम्प बनाइदिऊ, त्यही क्याम्पमा हामी यहाँबाट पार्सल गरेर पठाउनु नपरोस्। त्यसकारण म अहिलेको शासकहरूलाई भन्न चाहन्छु, तिमीहरू दुईटा काम गर, कि यो देशमा भ्रष्टाचार गर्न छोडिदिऊ कि यो देश छोडिदिऊ, त्यो हाम्रो सङ्कल्प हो। अहिलेका युवाहरूको सङ्कल्प यही सङ्कल्प छ। आज मेरा देशका युवाहरू छातीमा गोली थाप्दै गर्दा, आज मेरा देशका युवाहरूको रगत हाम्रो सडकमा बग्दै गर्दा, यी सुशीला कार्कीलाई म भन्न चाहन्छु, तिम्रो हृदय कहाँ छ? तिम्रा छोरा अमेरिका पठाएर मेरा देशका युवाहरूको रगतको मूल्याङ्कन नगर्ने तिम्रो हालत पनि त्यही हुनेछ। त्यस कारणले गर्दा यी शहीदहरूप्रति समर्पित हौ। आज मेरा देशका युवा घाइतेहरू भन्दैछन्, हामीलाई खाने पैसा छैन, हामीलाई हिँड्ने भाडा छैन। ओइ नालायकहरू, तिमीहरू याद गर, यो सरकार यही युवाहरूको दममा बनेको छ। यदि यो युवाहरूले चाहे भने तिमीलाई 2 दिनभित्र, 2 घन्टाभित्र तिमीलाई त्यहाँबाट तानेर मैतीघर मण्डलामा घसार्न सक्छ। अहिलेको युवाहरूलाई यो सरकारले पनि व्यवस्था गरेको छ। हिजोको दिनमा पुराना राजनीतिक पार्टीहरू त झुट बोले बोले, अहिलेको सरकार पनि झुट बोल्दैछ। म यो सरकारलाई के भन्न चाहन्छु भने, तपाई साँच्चीकै उनीहरूमा र तपाईमा के फरक छ? म यो सरकारलाई जिम्मेवार बन्न भन्छु। निर्वाचन देशमा चाहिन्छ। लोकतन्त्रको सुन्दरता भनेको निर्वाचन हो। हामी पनि निर्वाचन चाहन्छौँ। यी सारा युवा तपाईँहरूको पुराना राजनीतिक पार्टीसँग, पुराना नेतासँग लड्न हामी तयार छौँ, तर पहिला निकास अनि निर्वाचन। अहिले यो युवाहरूको माग सम्बोधन गरिएन भने, तत्काल यदि चुनावमा गइयो भने फेरि विद्रोह हुन सक्छ र त्यो विद्रोहको आँधीबेरी तिमीहरूको कुनै विदेशी बाउले बचाउन सक्दैनन्। किनभने हामीलाई थाहा छ, पशुपति नजिक छ। आज विजयजङ बस्नेतजीले अघि भनेर जानुभयो, हाम्रा जेनजी युद्धमा लडेका 33 जना हाम्रा युवाहरूको अझ पनि शव हाम्रो शववाहनमा राखेको छु। म तिनीहरूको क्रिया गर्दाखेरि म भक्कानेर आउँछ। यी मेरा देशका युवाहरू रगत बगाए, आज बेवारिसे लास बनेर आज विभिन्न हस्पिटलमा परेका छन्। थुक्क नालायकहरू, तिमीहरूको ताकत यदि अपराधीलाई समाउन छैन भने तत्काल राजीनामा दिऊ। हाम्रा देशका युवाले यो देशको शासन चलाउँछ र न्याय कसरी लिन्छ? यिनका छातीमा परेड खेलेर हुन्छ कि यिनका छाती च्यातेर हुन्छ कि अधिकार हामी खोसेर लिन हामी जानेका छौँ। हामीलाई थाहा छ, यो देशको अधिकार मागेर पाइँदैन, खोज्नुपर्छ र हामी खोज्न निस्केका छौँ। तिम्रा सिंहदरबारका त्यत्रा ताकतले रोक्न सक्दैन भने अहिले दुई चारजना गुन्डाहरूलाई पछाडि लगाएर कोही डर धम्की देखाउँदैछन्, आउँछौ तिमी गुन्डु भन्छन्। ए बाबा, गुन्डुको कुरा छोडिदेऊ, तिमी कुन मुन्डुमा हुन्छौ त्यहाँबाट थुकेर ल्याउने ताकत छ हामीलाई। अपराधीसँग नेपाली जनताले अब सम्झौता गर्दैनन्, अपराधसँग नेपाली जनताले सम्झौता गर्दैनन्, भ्रष्टाचारीसँग नेपाली जनताले सम्झौता गर्दैनन्। किनभने अब एउटा मात्र सम्झौता हुन्छ, त्यो देशभक्त युवाहरूसँग सम्झौता हुन्छ। देशभक्तले यो शासन चलाउनु पर्छ। जबसम्म देशभक्त युवाहरू यदि शासनमा आएनन् भने देश बन्दैन। साथीहरू, विश्वमा जति मुलुकहरू बनेका छन् ती सबै मुलुक बनाउने यो ती सबै मुलुक बनाउने युवाहरू योग्य थिए, इमान्दार थिए, सक्षम थिए, अनि बल्ल ती मुलुकहरू समृद्ध भएका छन्। मेरो देश बनाउने यहाँका नेताहरू भ्रष्ट छन्, गद्दार छन्, त्यही भएर मेरो मुलुक नबनेको हो। हाम्रो मुलुक बनाउने हो भने सक्षम मान्छे खोजौँ, एउटा देशभक्त खोजौँ जो यो देशको लागि मर्न र गद्दारलाई मार्न तयार होस्। किनभने जबसम्म गद्दारहरूलाई, जबसम्म भ्रष्टाचारीहरूलाई यो देशबाट लखेट्न सकिँदैन तबसम्म यो देश बन्दैन। साथीहरू, अब देश बनाउने नै हो, देश बनाएर देखाउने हो। म यो सरकारलाई पनि भन्न चाहन्छु, नेपाली जनतालाई पनि भन्न चाहन्छु, हामीलाई ओन्ली 100 डेज हामीलाई चाहिएको सरकार चलाउन मात्र 100 दिन, 100 डेज, 100 एक्सन, 100 डेलिभरी। हामीले खोजेको त्यस्तो गभर्मेन्ट हो, हामीले खोजेको त्यस्तो शासक हो, हामीले सेवक खोजेका छौँ। हाम्रो देश र जनताको लागि लड्ने र मर्ने शासक चाहियो। साथीहरू, हाम्रो देश लुट्ने होइन। आजदेखि 35 वर्षदेखि यो देश लुट्दै आएका थिए, त्यही विद्रोह थियो, तिनको जवाब थियो। के को चुनाव? चुनाव त हाम्रा देशका युवाहरूले तपाईँको 23 गते गरिसके, 24 गते परिणाम ल्याइसके। तर अब चुनाव गर्ने नै हो भने यी जेनजीको पहिला माग सम्बोधन गरेर आउ प्रतिस्पर्धा को कोसँग गर्नुपर्ने हो? सुशीला कार्कीसँग गर्नुपर्ने हो कि केपी शर्मा ओलीसँग गर्नुपर्ने हो कि शेरबहादुर र प्रचण्डसँग गर्नुपर्ने हो कि? हामी तिनका जिउनामा परेड खेलेर जित्छौँ। हामी इतिहास लेखेर देखाउँछौँ, किनभने युवाले लेखेको इतिहास विश्वमा सम्झिनेछन्, तर मेरा देशका युवाहरूले लेखेको इतिहासलाई कलङ्कित बनाउँदैछ, घृणित बनाउँदैछ। आज हाम्रा देशका जेनजी युवाहरूलाई अपराधी बनाइँदैछ। यो कदापि स्वीकार्दैनौँ हामी। हामीलाई जवाब त्यस्तै दिन हामीले जानेका छौँ। हामीलाई थाहा छ, जब देशभक्त युवाहरू जब उठ्छन्, तालिबानमा तपाईँहरू हेर्नुभयो, त्यहाँको अमेरिकन शासकहरू प्लेनको चक्का समातेर भाग्न बाध्य भए। म केपी शर्मा ओलीलाई पनि सम्झाउन चाहन्छु, तपाईँ हेलिकप्टरमा त बसेर जानुभयो, यसपालि हेलिकप्टर गद्दारहरूले पाउँदैनन्। यसपालि हाम्रा गाडीमा घाँटीमा रसी फेरेर रिङ रोड खुलाउने प्रतिबद्धता हामी गर्छौँ, किनभने गद्दारहरू यो देशको अभिशाप हुन्। हाम्रो देश शक्तिले सरापेको होइन साथीहरू, हाम्रो देश यी धमिराहरूले खाएका हुन्, यी भ्रष्टाचारीहरूले खाएका हुन्, हाम्रो तपाईँ सपना खाएका हुन्। आज हाम्रा देशका युवाहरू 60 लाख युवाहरू खाडी मुलुकमा जल्दैछन्, ती जलेर भए नि यी नेतालाई पाल्दैछन्। म सम्पूर्ण देशका नागरिकलाई भन्न चाहन्छु, ती युवा साथीलाई भन्न चाहन्छु, तपाईँ साँच्चीकै देशमा फर्किने हो भने यसपालिको चुनावमा यदि जेनजीको माग सम्बोधन भएन भने सबै पार्टीलाई बहिष्कार गर्नुहोस्। तपाईँ यो देश फर्किनुहोस्, तपाईँहरू यो देश फर्केर यो देश चलाउने सङ्कल्प गरौँ साथीहरू। साँच्चीकै म हेर्छु, हेर्नुहोस्, यो देशको जनतालाई कतिसम्म झुक्क्याइदो रहेछ। यो देशमा क्रान्ति नभएको होइन, यो देशमा परिवर्तन नभएको होइन, यो देशको जनताले परिवर्तनको हुटहुटी बोकेर युद्ध नगरेका होइनन्, नमरेका होइनन्, सबै कुरा हामी त्याग गर्यौँ। तर यो देशका शासकहरू विदेशी दलाल भए। 2007 सालमा क्रान्ति भए, त्यहाँ विदेशी दलालका एम्बेसीमा गएर यी आन्दोलनको मर्म बेचेका यी व्यापारीहरू हाम्रो देशको भविष्य बेचे। त्यसै गरेर तपाईँको 2026 सालमा एउटा क्रान्तिको बिगुलको नाममा केही मान्छेहरू केही मान्छेका टाउको काटेका थिए, तिनीहरू पनि गएर आफ्ना सम्झौता कुनै एम्बेसीमा बेचे। तपाईँको 46 सालको त्यत्रो जनआन्दोलन गएर कुनै एम्बेसीमा गएर त्यो आन्दोलनको भविष्य बेचे, नेपाली जनताको भविष्य बेचे। 65-63 सालको आन्दोलनको उपलब्धि गएर सत्तासँग बेचे। देश र जनताको लागि कुनै कसैले काम गर्दैनन्। यस्ता काम नगर्ने मान्छेहरू यो देशमा बस्ने अधिकार छैन। यो देशमा त्यो बस्छ जो मान्छे यो देश बनाउन साहस गर्छ, जो इमान्दार हुन्छ। साथीहरू, राजनीतिमा तीनटा मन्त्र हुन्छ। राजनीति गर्ने मान्छेसँग एउटा देश बनाउने भिजन हुनुपर्छ। उसँग भिजन हुनुपर्छ कि मेरो देश 50 वर्षपछि कस्तो देशमा बनाउने हो। उसँग इमान्दारता हुनुपर्छ। म इमान्दार भयो भने मात्र मेरो देश बन्छ। यदि म गद्दार भए, म भ्रष्टाचारी भए भने मेरो देश बन्दैन। उसँग एउटा अर्को अटुट के हुनुपर्छ भने साहस हुनुपर्छ। त्यो साहस जनताको पक्षमा उसले सकोस्, गद्दारहरूको छातीमा परेड खेल्न सकोस्, गद्दारहरूलाई यो देशबाट लखेट्न सकोस्, देशका युवाहरूलाई यो देशमा बस्न सक्ने वातावरण बनाउन सकोस्, हाम्रा आफ्ना नानीहरूको भविष्यको सुनिश्चितता गर्न सकोस्, त्यस्तो शासक चाहियो साथीहरू। हामीलाई शासक गर्ने शासक होइन, हामीलाई जनताको सेवा गर्ने सेवक चाहिएको हो। हामीसँग मिलेर युद्ध लड्न, हामीसँग मिलेर देश बनाउन, विकास गर्ने त्यस्तो शासक चाहिएको हो। त्यस कारणले गर्दा हामी कसैको दलाल होइन, हामी कसैको दास होइन साथीहरू। नेपालको दास बनाउँ, यो देश बनाउने सङ्कल्प लिएर हामी अगाडि बढौँ। यो देश पक्कै बनाउन सकिन्छ। देश नबन्ने होइन साथीहरू, देश मान्छेले नै बनाएका छन्। विश्वमा हेर्ने हो भने हेर्नुहोस्, अहिले अमेरिकामा पनि सक्षम र योग्य व्यक्ति खोज्ने प्रतिस्पर्धा छ। अमेरिकामा पनि ट्रम्पभन्दा पनि अझ सशक्त मान्छे, अझ राष्ट्रवादी मान्छे आए हुन्थ्यो भने त्यहाँको जनता खोजिरहेका छन्। तर मेरो देशमा जो सबभन्दा बेसी झुट बोल्छ, जो सबभन्दा बेसी भ्रष्टाचार गर्छ, जो सबभन्दा बेसी अहङ्कारी छ, ऊ मान्छे शासनमा पुगिरहेका छन्। त्यसकारण हामी यो व्यवस्था बदल्न चाहन्छौँ। हामी यो जेनजीका माग पनि त्यही थियो, यो व्यवस्थाबाट मुलुकले निकास पाउँदैन। आज हाम्रा प्रहरी साथीहरूले बस्नु भएको हुँदा प्रहरी साथीहरूको आत्मामा छातीमा हात राखेर भन्नुहोस्, यो देशको तलब भत्ताले तपाईँको परिवार पाल्न के सक्षम छ? आज यो देशका गद्दारहरूले अर्ब रुपियाँ खाएर तपाईँको छोराछोरी भोलि खाडीमा पठाउने यो षड्यन्त्र गर्दैछ। विद्रोह तपाईँहरूबाट पनि गर्नुपर्छ। तपाईँ पहिला प्रहरी हुनुभन्दा पहिला यो देशको नागरिक हो, नागरिक भएर सोच्नुपर्छ। त्यस कारणले गर्दा जबसम्म नागरिक सचेत बन्दैनन्, जबसम्म नागरिक चेतनशील बन्दैनन्, तबसम्म विश्व बनेको छैन साथीहरू। र अर्को कुरा म के भन्न चाहन्छु भने आज सबभन्दा गर्वको कुरा मैले र पहिला देशले, म पहिला देश बोकेको छु। मलाई कुनै पहिलो नेता चाहिएको होइन, पहिलो पार्टी पाइ चाहिएको होइन साथीहरू, मलाई मेरो देश पहिलो चाहिएको हो। र आज पहिला देशले तपाईँहरूलाई सम्मान गर्न पाउँदा एकदम गर्वको महसुस मैले गरेको छु। फेरि तपाईँहरूलाई एक सलाम गर्न चाहन्छु। धन्यवाद मेरा देशका योद्धाहरू, धन्यवाद मेरा देशका शहीदहरू, धन्यवाद मेरा देशका घाइतेहरू। नमस्कार।
तपाईँहरू जेनजीको फरक समूह हुनुहुन्छ, तपाईँ मिराज ढुङ्गाना लगायतको समूह एक हुनुभएको थियो, अहिले कहाँनिरबाट तपाईँहरूको बिछोड भयो मिराज ढुङ्गानासँग?
यस्तो छ, अब के अरे बिछोड चाहिँ भएको छैन, सबैको आफ्नो आफ्नो तरिका छ होइन, अब आफ्नो आफ्नो धारणा छ, आफ्नो आफ्नो कन्सेप्टको कुरा छ। अब मान्छेहरू कस्तो भइदियो भने अहिले इन्डिपेन्डेन्ट भन्दा पनि कुनै साइडबाट चाहिँ प्रचलित भएको देखेको कारणले गर्दा चाहिँ आफ्नो आफ्नो त्यो एउटा सेन्टर बनाएर चाहिँ हिँडिरहेछन्। तर
भनेपछि उहाँ पनि कतैबाट परिचालित भनेर तपाईँ आरोप लाउँदै हुनुहुन्छ?
सबै नै त्यस्तै लाग्यो क्या मलाई चाहिँ।
त्यो भन्दैमा तपाईँ पनि त कतैबाट परिचालित भन्ने तपाईँतिर प्रश्नको तिर पर्दैन नि?
मलाई पनि परेको छ त्यो कुराहरू चाहिँ, तर मलाई चाहिँ मैले चाहिँ कसैलाई पनि त्यो आपसी चाहिँ लगाएको होइन, तर जहाँसम्म मलाई लाग्छ यो एउटा चाहिँ इन्डिपेन्डेन्ट बसेर स्वतन्त्र भएर चाहिँ नमिल्नुको कारण र नबस्नुको कारण चाहिँ मलाई जहाँसम्म लाग्छ सबै चाहिँ एउटा चाहिँ प्रचलित सेन्टरमा चाहिँ आइसकेको जस्तो लाग्छ।
अनि जेनजीहरू खासमा आगामी चुनाव फागुन 21 को आम निर्वाचन चाहन्छन् कि चाहन्नन्? तपाईँ चाहिँ चाहनुहुन्छ चाहनुहुन्न?
म पनि चाहन्न र जेनजीले पनि चाहेको पनि होइन। किनभने
कुन जेनजीले चाहेन त? हामी जेनजीले चाहेन भन्नुहोस् न बरु सिधै।
हामी विद्रोह पक्षको हो होइन। अब विद्रोह पक्षले के भनिरहेको छ भने तपाईँको मेन कुरा पहिले चाहिँ जेनजीको माग पुरा हुनु पऱ्यो, घाइतेको माग पुरा हुनु पऱ्यो, अनि त्यसपछि मात्रै इलेक्सन गर्ने भन्ने कुराहरू छ नि त।
यो जेनजीको सरकारले माग पुरा गर्न सक्दैन भनेपछि जेनजी पछि आउने सरकारले तपाईँहरूको माग पुरा गर्छ भन्ने तपाईँलाई विश्वास लाग्दैन?
लाग्दैन नि। जस्तो कि तपाईँको अहिले हामी जेनजीबाट बनेको सरकारले नै हामीलाई चाहिँ जेनजीलाई नै व्यवस्था गरिरहेको छ भने पछि त तपाईँको इलेक्सन लडेर आउने सरकारले कहिले हामीलाई वास्ता गर्छ? त्यो कुराहरू हामीले ध्यान दिनुपर्ने कुरा हो नि त। पछि त उनीहरूले जनताकोबाट भोट आएको छ, हामीलाई किन मतलब लिनु पऱ्यो भन्छ यो तरिका।
होइन, पछि निर्वाचन पछि चाहिँ निर्वाचनमा भोट हाल्ने जेनजीले नै मलाई भोट हाले, जेनजी भाइ बहिनीहरू उम्मेदवार बनाउन नपाए भने भोट चाहिँ हाल्छन् र ती भाइ बहिनीहरूले भोट हालेर मलाई जिताए, निर्वाचित भए, अब मैले जेनजीको चाहिँ माग पुरा गर्नुपर्छ भनेर यसपछि विजय प्राप्त गर्ने नेताहरूले तपाईँहरूको माग पुरा गर्दैन भन्ने आधार के छ भन्नुहोस् न।
यस्तो छ, अब मेन कुरा म स्पष्ट तरिकाले भन्न चाहन्छु,
निर्वाचित भएको मान्छेले कसरी माग पुरा गर्दैन, त्यो तर्क चाहियो नि त।
कसरी गर्छ ल भन्नु न सर। अब एकजना जस्तो कि अहिले हामीले स्वयं जेनजीले विद्रोह गरिसकेपछि सरकार बनायो, बनाइसकेपछि हामीले राखेको गभर्मेन्टले नै हामीलाई नै चाहिँ व्यवस्था गर्छ भनेपछि भोलि त इलेक्सन भने त जनताबाट आउने हो नि त, जनताको भोटले आउने हो भने चाहिँ उसले चाहिँ कसरी चाहिँ हामीलाई चाहिँ न्याय दिन सक्छ भन्ने कुरा त्यो स्पष्ट छ नि त सर। त्यो भएको कारणले गर्दा चाहिँ हाम्रो इलेक्सन चाहिँ कतै पनि हामी जायज मान्दैनौँ।
तपाईँ चुनाव हुन दिनु कि चुनाव भाड्नुहुन्छ तपाईँहरू?
चुनाव हुनै दिनुभन्दा पनि हामी चाहिँ मेन कुरा विद्रोह नै गर्छौँ, गभर्मेन्ट हामी रिप्लेस नै गर्छौँ।
तर यो सरकारलाई खारेज गर्नुहुन्छ, अपदस्थ गर्नुहुन्छ, त्यसमा यो सरकारलाई खारेज गरेर कसो सरकार ल्याउने?
सरकार एकदम। अहिले
तपाईँ प्रधानमन्त्री बन्ने?
होइन, त्यो होइन, म प्रधानमन्त्री बन्ने लायक पनि छैन, म त्यस्तो मान्छे पनि होइन।
अनि अपदस्थ गरेपछि त को मन्त्री बन्ने त क्लियर हुनु पऱ्यो नि त।
त्यसको लागि त अब हाम्रो सेन्टरमा पनि धेरै मान्छेहरू हुनुहुन्छ नि, धेरै विज्ञ मान्छेहरू
को सेन्टर, कुन समूह, कुन ग्रुप भन्नुहोस् त तपाईँहरूको?
जस्तो कि अब कुनै इन्डिपेन्डेन्ट मान्छेहरू हुनुहुन्छ, पढे लेखेको, मास्टर IT degree गरेको, राम्रो क्वालिफिकेसन भएको, त्यस्तो सेन्टरको मान्छेहरू पनि धेरै मान्छेहरूसँग हाम्रो बसा एउटा चिनजान छ नि त।
तपाईँहरू चुनाव हुन नदिने हो कि के हो खास?
चुनाव हुन नदिने, स्पष्ट भाँड्ने नै हो।
भाड्ने के गर्ने? बुथ क्याप्चर गर्ने कि के गर्ने?
अब त्योभन्दा पनि हामी विद्रोह नै गर्छौँ, त्यो चुनाव हुनुभन्दा अगाडि नै हामी गभर्मेन्ट चाहिँ रिप्लेस गर्छौँ।
चुनावै हुन नदिने होइन त?
न एकदम।
चुनावभन्दा अगाडि चाहिँ अथवा चुनावमा चाहिँ सेना 80,000 सेना परिचालन गर्ने भनेको छ। अब सेनाले त do or die, कि मर कि गर भन्ने आदेशअनुसार चल्ने भनेको सेना।
अब त्यो त अब
अनि त्यो सेनासँग तपाईँहरू मुकाबला गर्दाखेरि त तपाईँहरूलाई त सेनाले मारिदियो भने?
अभियसली अब सरकारले चाहिँ अब चाह्यो जनतालाई मार्छ भने ठिक छ, केही छैन, अनस्टेबल बन्छ अनि बाहिरको कन्ट्री आएर चाहिँ कब्जा गर्छ, त्यही नै हो। त्यसपछि आर्मीको पनि केही लाग्ने छैन।
होइन, सेनाले त चुनावलाई सम्पन्न गर्न, चुनाव गराउनलाई सेना परिचालन गर्नुभएको छ। सुशीला कार्कीले अथवा राष्ट्रपतिले अनुमति दिइसकेका छ। भनिसकेपछि अब चुनाव हुन्छ, कुनै पनि हालतमा रोकिँदैन भनेर सरकारले म्यान्डेट पाए कि चुनावको लागि मेन म्यान्डेट भनेर भनेको छ। भनेपछि सेना नै परिचालन गरिसकेपछि तपाईँहरू के लाग्छ भन्नुहोस् त?
एउटा कुरा म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, सुरुमा हामीले जेन्जी विद्रोहपछि हामीले सरकार बनाएको भनेको हामीले इलेक्सनको लागि गरे होइन, त्यो 84लाई 82मा छार्न लागि त गरेको थिएन नि त। त्यो भएको कारणले गर्दा यो जरुरी छ कि हामीले चाहिँ पहिला मेन कुरा जेन्जीलाई प्राथमिकता दिउँ र घाइतेलाई प्राथमिकता दिउँ र जुन शहीद हुनुभएको छ उहाँको परिवारलाई चाहिँ एउटा राम्रो व्यवस्थापन गर्ने एउटा सिस्टम बनाइदिउँ, त्यसपछि मात्रै हामी इलेक्सनमा जाउँ। यही नै हाम्रो मेन प्राथमिकता हुन्छ।
एमाले, काङ्ग्रेस र माओवादीको गठबन्धन हुँदैछ चुनावमा। यता रासोपामा बालेन, रवि र कुलमानी एक ठाउँ आइसकेपछि रासोपालाई हराउनको लागि तीन पुराना दलहरू एक ठाउँमा आएर गठबन्धन गर्ने तयारी भइरहेछ। कसरी हेर्नु भएको छ तपाईँहरूले यो घटनालाई?
यो कुरा यस्तो छ, अब आफ्नो आफ्नो अब राजनीतिको कुरा हो, हामीले राजनीति पनि आउँदैन, हामी फ्याक्ट बोल्ने युवाहरू हो होइन। यो उमेर भनेको तपाईँको जे छ त्यही नै बोल्छ होइन। अब मेन कुरा हामीलाई पोलिटिकलको एउटा बाटो नभएको कारणले गर्दा चाहिँ पोलिटिकल गर्ने मान्छे नयाँ होस् या पुरानो आफ्नो बेनिफिट खोज्छ। त्यो कुराहरू हामीले आधारित मान्दाखेरि त हामी त बिचमा पऱ्यो नि त। उनीहरू पनि पुरानो पनि पोलिटिकलै गरेर फाइदा बेनिफिट लिन खोज्ने अनि नयाँ पनि एउटा इलेक्सनमा जानुपर्छ भनेर चाहिँ बेनिफिट लिन खोज्दाखेरि हामी जेनजी जुन छ त्यसलाई चाहिँ एउटा अन्याय भएको छ। त्यो भएको कारणले गर्दा चाहिँ हामी यो इलेक्सन पनि मान्दैनौँ र यो
गठबन्धन तपाईँहरू मान्नुहुन्न, गठबन्धन गर्दैछ नि त एमाले काङ्ग्रेस माओवादीले।
त्यो उहाँहरूको इच्छाको कुरा हो, उहाँहरूले गर्नुहुन्छ भने त्यो केही फरक परेन। तर हामी जति पनि इन्डिपेन्डेन्ट देशमा छौँ हामी जेनजी युवाहरू, त्यसमा हामी चाहिँ सहमत छैनौँ।
चुनाव चाहनुहुन्न तपाईँहरू?
एकदम right। हामी हस्, thank you.
हस्, thank you so much.